दर्शकबिन यति बेला दृश्यमा देखिरहनु भएको छ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँगै बब्लु गुप्ता, कुलमान घिसिङ, रवि लामिछाने एउटै दृश्यमा देखिरहनु भएको छ। उहाँले जुन सहमति गरेर आज तीनजना बीच हस्ताक्षर। दर्शकबिन मेयर बालेन शाह यति बेला निस्किरहनु भएको छ जुन सहमति गरेर बालेन मेयर साहब निस्किनु भएको छ भने यतापट्टि दृश्यमा देखिरहनु भएको छ रवि लामिछाने निस्किनु भएको छ। दर्शकबिन दृश्यमा देखिरहनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला जुन सहमति गरेर निस्किनु भएको छ, त्रिपक्षीय सहमति कुलमान घिसिङ, रवि लामिछाने, बालेन शाह बीच जुन सहमति भएको छ, जनताले अपेक्षा गरेको सहमति आज पूर्ण भएको छ। जुन उहाँहरूले पछिल्लो पटक निरन्तर वार्तामा बसेर आज उहाँहरूबीच सहमति भएको छ भने यो सहमति जनताले अपेक्षा गरेको सहमति भएको छ। यति बेला ओके दर्शकबिन देखिरहनु भएको छ, केही समय अगाडि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह निस्किनु भएको थियो भने यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निस्किँदै हुनुहुन्छ। कुलमान घिसिङ केही समय अगाडि निस्किनुभयो, तपाईँले दृश्यमा देख्नुभयो होला। उहाँहरूको जुन आज सहमति भएको छ, जनअपेक्षित जनताले आशा गरेको जुन राष्ट्रिय राजनीतिमा जेनजी आन्दोलनपछि सबैभन्दा बढी खोजिएका नेता, वैकल्पिक शक्तिका रूपमा उदाएका नेता रवि लामिछाने, बालेन शाहबीच भएको छ भने यति बेला समन्वयकर्ता सुदन गुरुङ।
दाइ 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 सकारात्मक
एकछिनमा भाइ तिमी उता जान, ल ल जाऊ, तिमी जाऊ उता जाऊ, एकछिन एकछिन
ल सुदान ल ल ल ल छोडो छोडो हो, यतिको खाली गर न, खाली भयो कि। ल सुदनजी,
ल यो
सुदनजी के भन्नुहुन्छ, कसरी हेर्नु भएको छ?
किङ मेकर जस्तो नभन्नु होला होइन, यो हाम्रो सबै देशले चाहेको चिज थियो नि त। गोर्खाबाट कसम खाएको थियौँ हामीले होइन, तिनैजना मिलाउँछौँ भनेर, त्यही आज कसम हामीले बाचा पुरा गरेको जस्तो मात्रै हो। हामी सबैजना लागेको छौँ यसमा।
के भन्नुहुन्छ, कसरी हेर्नु भएको छ यो समझदारीलाई, कसरी
सुदन दाई, जस्तै तपाईँले सिभिलियन
यो समझदारीलाई एउटा नयाँ परिवर्तनको आशा जस्तो भएर हेरिरहेको छौँ हामीले।
हेर्नु भएको छ?
हजुर
दाइ हात छोड्नु न, सिभिलियन फोर्स
अब तपाईँ चाहिँ व्यक्तिगत रूपमा रासोपा प्रवेश गर्ने हो कि
त्यस्तो अहिले सोचेको छुइनँ हजुर। अहिले मेन भनेको जनताको म्यान्डेट भनेको छ नि त, एउटा हाम्रो सबैजनाको आशा छ नि त, केही न केही हाम्रो एउटा आशा गरेको छौँ नि त होइन। त्यो आशालाई पुरा गर्नुमा यो पब्लिकले खोजेको आशालाई हामीले त पुरा गर्नु छ नि त होइन। त्यही आधारमा मात्रै एउटा हामीले एफोर्ट लगाएको मात्र भनेर भनौँ न यसलाई।
कसरी सम्भव भयो त्यो चाहिँ भनिदिनुहोस् न,
यो तिनैजनाले मिलाउनु
यो
सम्भव कसरी भयो तिनजना एकै ठाउँमा आउन?
के गरी सम्भव भयो त? कुलमानलाई त गाडीमै हालेर ल्याउनु भयो अरे, घिसारेर ल्याउनु भयो भन्ने समाचारहरू बाहिर आएछन्।
त्यस्तो चाहिँ नभन्नु है, त्यस्तो घिसारेर ल्याएको होइन। हामीले तपाईँको उहाँलाई गएर रिक्वेस्ट गऱ्यौँ, दाइ आज हजुर जसले नै मिल्नुपर्छ, देशको लागि मिलिदिनुपर्छ, तपाईँहरू सबैजना एक ठाउँ हुनु भइदियो भने देशले पनि एउटा आशा गर्नु सक्छ, जनताले पनि सबै त्यही हेरिरहेछन्, हामीले पनि त्यही कसम खाइरहेछौँ होइन। र आज अन्तिम दिन हो र आज हजुरले गरिदिनु भएन त तपाईँले सारा सबैजनालाई हामीलाई चाहिँ एउटा निराशा बनाइदिनुहुन्छ, निराश बनाइदिनुहुन्छ भन्ने हिसाबले हामीले रिक्वेस्ट गऱ्यौँ, ल नि त जाउँ न त भनेर उहाँले पनि आउनुभयो। अनि तिनैजना हाम्रो उहाँहरूलाई राखेर चाहिँ हामीले ल अब सबैजना मिलेर जानु होला होइन। हाम्रो पब्लिकको छ, यत्रो शहीदहरूको मागहरू छ, शहीदहरूलाई समेट्नु पर्ने छ, घाइतेहरूलाई समेट्नु पर्ने छ, हामी पब्लिकको एउटा सपना छ यो परिवर्तनको होइन, त्यो सबैलाई चाहिँ हजुरले बोकिदिनु होला भनेर हिसाबले चाहिँ उहाँहरू सबैजना हुन्छ तपाईँहरूले भनेको कुरा नै माने हामी टेकेर अगाडि बढ्छौँ भनेर भन्ने कुरा भन्नु त्यही नै
अब हर्क साम्पाङलाई कसरी मिलाउने कुरा छ कि छैन? हर्क साम्पाङलाई
होइन। हामीले उहाँहरूलाई नै फोन गरिरहेको छौँ, अब उहाँहरूले फोन उठाउनु भएको छैन। सो मेबी फोन उठाउनु भयो भने अब उहाँहरू पनि सँगै मिलेर जाँदाखेरि राम्रो हो, एउटा शक्ति होइन। अब सबैजना राम्रो मान्छेले एउटा ठाउँमा भएको राम्रो नि त होइन। आशा त्यही नै छ।
तिनैजनालाई मिलाउने
सुदनजीले आज आफूलाई जेएनजी लिडर प्रमाणित गर्नुभयो होइन?
हजुर हजुर,
आज जेएनजी लिडर प्रमाणित गर्नुभयो।
जेन्जी लिडर मात्र, जेन्जी लिडर होइन क्या भाइ, एकैछिन पख न, तिम्रो यसो नगर्दैन उहाँहरूलाई क्या बिचरा, यसो नगर्देऊ न,
बिस्तारै बोल न, बिस्तारै दाइले बोल्न
टोले गुन्डा जस्तो गर्नुहुन्छ
त्यसो नगर न, तिमीहरू जाउ त, तिमीहरू जाउ त, एकैछिन अलिक एकैछिन बसौँ ल मेरो
दाइ दाइ।
हजुरले आफूलाई जेएनजी लिडर प्रमाणित गर्नु, आज जेएनजी लिडर प्रमाणित गर्नुभयो आफूलाई।
भाइहरू ल। हजुर, अनि एउटा नागरिक, सच्चा नागरिक भएर प्रमाणित मात्र गरेको, देशलाई माया गर्ने हिसाबको एउटा नागरिकले मात्र मैले प्रमाणित गर्नु खोजेको, यति मात्र। हामी यस्तो कैयौँ छन् होइन, हाम्रो भाइहरू छन्, बहिनीहरू छन् जो हाम्रो पछाडि बसेर लडिराख्नु भएको छ यसरी नै होइन। फेसमा अगाडि नआउनु भएको होला तर उहाँहरू पनि पछाडिबाट लडिराख्नु भएको छन्। मै फेस देखेँ भन्दैमा मै सर्वपक्ष सर्वसम्मत यो मान्छे होइन, हामी सबैजना यसमा लडेका छौँ होइन। त्यही भएर यसको क्रेडिट सबै जेन्जीहरूलाई जान्छ।
भनेको यो नयाँ भर्सेस पुरानोको चुनावी महासङ्ग्राम नै हो, महाभारतै हो होइन?
अब यो के हो हेरौँला नि, अब तपाईँको समयले बताउला होइन।
पुराना राजनीतिक शक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
Best wishes, please play fair होइन, राम्रोसित हजुरहरू पनि तयारी गरिदिनु होला होइन। कम्पिटिसन भनेको फेयर हुनुपर्छ होइन, त्यही भएर सबैजनालाई बेस्ट विसेस।
चुनावमा चाहिँ के होला जस्तो लागेको छ? के होला जस्तो लागेको छ?
हजुर,
चुनावमा चाहिँ के देख्नुहुन्छ सम्भावित मत परिणाम?
अङ्कगणितीय रूपमा चुनावमा के होला जस्तो लागेको छ?
सबैजना लाग्नु पऱ्यो नि आफ्नो आफ्नो। अब एउटा तपाईँको एक्जाम दिन जाँदैछ भने त पढेर जानु पऱ्यो नि, प्रिपेरेसन त गर्नु पऱ्यो नि सबैजनाले होइन। अब एक्जाम पास हुन्छ फेल हुन्छ त्यो त चुनावले देखाउँछ नि त है।
सुधाजी, तपाईँले त कसमै खानु भएको थियो अरे वैकल्पिक शक्तिहरूलाई एक बनाउँछु भनेर, के हो खासमा?
हो, अब गोर्खामा कसम खाएको थिएँ होइन, अब तपाईँको अब जसरी पनि मिलाउँछु भनेर लागेको थिएँ होइन। एउटा भगवान्ले पनि एउटा भनौँ न एउटा हुन्छ नि एउटा नागरिकको आवाज सुन्यो जस्तो लाग्यो होइन, त्यही भएर गोर्खाबाट कसम खाएर हिँडेको आज पुरा भयो। अब पब्लिकको इच्छा थियो नि त, त्यही भएर मैले कसम खाएको, नत्र त मैले किन कसम खानु र होइन।
यो सिभिलियन फोर्स गठन गर्छु भनेर पनि भन्नु।
मलाई अब यस सिभिलियन फोर्स भनेको कस्तो छ भन्दाखेरि हजुरको हाम्रो नेताहरू त गयो, तर उहाँहरूलाई वाच डगको पछिपल्ट हाम्रो नेताहरू पनि बिग्रिनु सक्ला, त्यसमा कोही भ्रष्ट पो भइदिला भित्रभित्रबाट होइन। समयले बताउँछ नि त, त्यतिखेर गराउने को, त्यतिखेर तपाईँको पब्लिक चाहियो नि त। त्यसको लागि चाहिँ सबै नागरिकहरूलाई एकै छातामुनि आउनुलाई चाहिँ हामीले 1 तारिकमा चाहिँ हामीले सिभिलियन फोर्सको लन्चिङ गर्दैछौँ हजुर। वेबसाइटको नेपाललाई डिजिटली ट्रान्सफर्म गर्नुपर्छ, अब टेक्नोलोजीको बेसमा ट्रान्सफर्म गर्नुपर्छ, टेक्नोलोजीको बेसमा युनाइट गर्न सकिन्छ भन्ने एउटा त्यसको सन्देशको लागि तारिकमा चाहिँ हामीले अब यस्तो छ हजुरको चुनावमा त चुनावमा सुरुमा हुमिनु त पऱ्यो नि त, अनि बल्ल जनताले भन्ला नि त। त्यसमा त जनताको मत भनेको जनताको विचार भनेको चुनावमा देखिन्छ नि त है। ल हस्,
Thank you.
चलो छोड छोड, बाटो बाटो छोड।
हामी अहिले असीमजीको कार्यालय भवन परिसरमा छौँ। असीम र आशिष चाहिँ नेपालको आसिफ र असीमजी चाहिँ नेपालको फिल्म इन्डस्ट्रीमा अत्यन्तै राम्रो चलचित्र निर्माता, निर्देशक अथवा उहाँहरू चाहिँ त्यो सुनिरहेको हो। त राजनीतिमा पनि उहाँहरूले अत्यन्तै राम्रो निर्देशन गर्नुभयो। मैले उहाँहरूलाई धन्यवाद दिनुपर्छ। बाँकी कुरा सबै लिखित रूपमा विज्ञप्तिमा गइसकेको छ। हामी नयाँ एउटा नेपाली जनताको आशा, नेपाली जनताको चाहना अनुसारको एउटा सुरुवात गरेका छौँ। नेपाल अब तपाईँ हामीले अहिलेसम्म देखेको जस्तो नेपाल रहनु हुँदैन। राष्ट्र, राष्ट्रियता, जनजीविकाको विषयमा, सुशासन कायम गर्ने विषयमा, भ्रष्टाचार अन्त्य गर्ने विषयमा, जनताका हितमा काम गर्नुपर्ने डेभलपमेन्ट र डेलिभरीको विषयमा अब पर्खिन ढिला भइसकेको छ। त्यसकारणले हामीले अब यही पुस्ताले यही तीनजना नेताहरू आज जनताको आँखामा, नागरिक नेपाली जनताको आँखामा, स्वदेशमा बस्ने मात्रै होइन संसारभरि रहनुहुने नेपालीहरूको आँखामा यो तीनजना नेताहरू सँगै अगाडि बढेर देशले समृद्ध देश बनोस्, नागरिकहरूको जीवनमा हाँसो आओस्, देशमा सुशासन कायम होस्, देशबाट भ्रष्टाचारको अन्त्य होस् भन्ने जुन चाहना थियो, त्यही चाहनाको लागि, त्यसलाई पुरा गर्नको लागि तीनजना नेताहरू एक ठाउँमा आउनुभएको छ। यसले साँच्चै नै नेपालको अबको भविष्य निर्माणमा, नेपाली जनताको अबको भविष्य निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने हामीले आशा लिएका छौँ। मैले यहाँहरूसँग यति नै भने, बाँकी अर्को माथिबाट नेताहरू झरेपछि उहाँहरूले कुरा गर्नुहुन्छ। धन्यवाद, नमस्कार।
अब हामी नआत्तिकन नमात्तिकन चाहिँ यो चुनावलाई अग्र उसमा राखेर हामी चाहिँ जानुपर्छ। चुनाव भाँडी नदिनु हुँदैन हैन। एकदम सरल र हामी एकदम सक्षम युवाहरू अगाडि आएर अब चाहिँ लडेर भिडेर निकास भनेको चुनाव नै हो, सफल गराउनुपर्छ।
मैले सोधेको प्रश्नको उत्तर आएन। उज्यालो नेपाल पार्टी रहन्छ रहन्न?
उज्यालो नेपाल पार्टी त रहन्छ नि, किन रहँदैन? अब यो जस्तो हजुरको अधिवेशनपछि चाहिँ राष्ट्रिय उज्यालो पार्टी भनेर जान्छ।
भनेपछि अब तपाईँ अहिले उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्य तत्कालीन समयमा भनौँ अहिलेका लागि, यता तपाईँले राजीनामा दिनुभएको केही पनि हामीले सुनेका छैनौँ।
हजुर हजुर, छैन छैन छैन,
त्यही भएको कारणले तपाईँ उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्य हुँदै गर्दा अब उज्यालो नेपाल पार्टीमै रहने कि अब राष्ट्रिय स्वतन्त्र पार्टीतिर यतापट्टि सहमति भइसकेको छ त्यो अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ लाग्ने हो?
हजुर
अब
होइन, अभियसली अब हाम्रो नेतृत्व नै मिलिसकेपछि चाहिँ हामी पनि त्यसमै जाने हो र अब घन्टी नै बजाउने हो, देशमा घन्टी बजाउने हो, उज्यालो बनाउने हो।
यो पटकको निर्वाचनमा के आकलन गरिनु भएको छ यो सहमति हुँदै गर्दा?
यो सहमति हुँदै गर्दा अब सबै पुराना नेताहरू दलहरूको खुट्टा कामिसकेका छ। अब 90% क्लिन स्विप हुन्छ।
तपाईँहरूले आज तिनजना त तिनवटा ध्रुव त एक भए, अब पूर्वका राजा भनिन्छन् हर्क साम्पाङ, उहाँले असन्तुष्टि पोहेको पोहे हुनुहुन्छ।
हजुर, अब 121वटा त हानिसक्नु भएको छ उहाँले स्ट्याटस, तर उहाँलाई पनि एकदम सभ्य भएर आएर सँगै हातेमालो गरेर अगाडि जान चाहिँ हामी आग्रह गर्छौँ। उहाँ पनि टाढाको मान्छे होइन, उहाँ स्वतन्त्र रूपले जित्नुभएको, उहाँ देशलाई चाहिने एकदमै नेतृत्वको पात्र हो उहाँ। उहाँ पनि आउनुपर्छ, जोडेर हामी ओपन छौँ, उहाँको लागि पनि ओपन छौँ।
तपाईँहरूका पार्टीका केन्द्रीय नेताहरू, तपाईँ केन्द्रीय सदस्य पनि यहीँ हुनुहुन्छ, थुप्रै नेताहरू आवजावत गरेको हामीले यहाँ देख्यौँ।
हजुर हजुर हजुर।
के भयो, कसरी समायोजन हुने भयो रासोपामा, कसरी अगाडि बढ्नु हुने भयो? एउटा एक लेभलको सहमति त हुनुपर्छ।
रासोपामा अब ठ्याक्कै भर्खरै निर्णय भएर निस्किनु भएको छ, पुरै त थाहा छैन मलाई पनि, तर एक लेभलको चाहिँ अब वरिष्ठ उपाध्यक्ष हाम्रो कुलमान सर, अनि अब 18-17 जना चाहिँ समानुपातिकमा सँगै लाने र प्रत्यक्षको चाहिँ 10% भन्ने कुरा चाहिँ बाहिर आएको छ अहिलेसम्म।
यसो हुँदै गर्दा गुटबन्दी त यहीँबाट सुरु भयो नि सर। यो फेरि पछि यसका टिमका सांसद भन्ने ट्याग त एउटा लाग्छ हेर्नुहोस्
अब हामीले त मन्त्रीज्यूलाई कुलमान घिसिङलाई के भनेको थियौँ भने हामीलाई केही चाहिँदैन, देश सर्वोपरि हो, हजुरले गएर मात्र साधारण सदस्य लिइदिनुहोस्, हामी पनि साधारण सदस्यमा जान तयार छौँ। त्यो त अब लाइनको लास्टमा बस्दा पनि त्यो लाइन नै घुमाएर फर्स्ट बनाउने क्षमता त हामीमा हुनु पर्यो नि त। हामी त्यसमा चाहिँ सहमत छौँ, काहीँ हामीभन्दा केपेबल मान्छे आयो भने हामी छोड्न तयार छौँ।
है। होइन, तपाईँले यसो भन्दै गर्दा अब हेर्नुहोस्, अब भोलि पर्सि एउटा ट्याग लाग्ने भयो क्या, कसरी तिनवटा यत्रा यत्रा ठुला शक्ति एउटैमा भएको छन्, धेरै बिरालो भयो भने मुसा मार्दैन भन्छन्, फेरि त्यस्तै हुने त होइन भन्ने धेरैको शङ्का छ।
हजुर, त्यस्तो होइन, हातको नि 5वटा औँला हुन्छ, 5वटा मिल्यो भने मुठी बन्ने हो, बल हो यो। अब यो चाहिँ यो देशको राजनीतिक ठ्याक्कै फर्काउने, यो फ्लिप हुने चाहिँ यो बल हो। अब एक भएर हामी चाहिँ अगाडि बढ्दाखेरि सबै जनताले चाहेको, जनताको मेन्डेटै यही थियो नि त, सबै मिल्नुपर्छ, नयाँ शक्ति मिलेर आउनुपर्छ भनेको थियो, ठ्याक्कै त्यही भएको छ। सबै जनता खुसी छन्, यो पालि जनताले देखाउँछन्, जनता नै अदालत हो, यो जनअदालतबाट यो चाहिँ अब चुनावबाट नै सम्भव छ।
भने रासोपा एक्लैले सरकार बनाउँछ।
रासोपा एक्लैले सरकार बनाउने भयो र अब जेनजीका मागहरू पनि दुई तिहाई आएपछि सम्पूर्ण माग पुरा हुन्छन्, त्यसमा चाहिँ हामी निर्धक्क ढुक्क छौँ।